म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ स्ट्रेट लाइन्सबाट एक्सर्साइज 13.3 का केही क्वेसन्सहरू सल्भ गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। पहिलो क्वेसन छ, find the equations of the bisectors of the angle between the lines y is equals to x and y is equals to 7x plus 4. Identify the bisector of the acute angle. यसको सल्युसनलाई हेरौँ। के भइरहेछ भने इक्वेसन दिएको छ दुईटा लाइनको, y is equals to x भन्ने र y is equals to 7x plus 4 भन्ने। मानौ यो दुईटा लाइन टाइपको छ, रफ डायग्राम बनाइरहेको छौँ। मानौ यो इक्वेसन नम्बर 1 हो, यसलाई हामी इक्वेसन नम्बर 1 मानौँ अनि अर्को चाहिँ इक्वेसन नम्बर 2 भनेको स्ट्रेट लाइन नम्बर 2 भयो हैन। अब हामीले निकाल्नुपर्ने चाहिँ के हो भने bisector of angle between them भन्नुको मतलब हामीले यो जुन लाइन छ, मानौ यो लाइन पनि के हो त bisector between angle between them, यो एंगल बाइसेक्ट गर्ने भयो। अनि अर्को बाइसेक्टर भनेको चाहिँ के हुनु त यो भयो, यो पनि एंगल बिट्विन देम भयो नि त। त्यसैले यो लाइन 1, यो बाइसेक्टर 1 B1 मानौ, यसलाई B2 मानौ। हामीले इक्वेसन निकाल्न खोजेको चाहिँ यो B1 र B2 को हो। तर यहाँ क्वेसनमा के पनि छ भने identify the bisector of the acute angle. कुन चाहिँ एक्युट एंगल हो? हाम्रो डायग्राममा हेर्दा लगभग यो जस्तो देखिन्छ, यो जुन लाइन छ यो चाहिँ बाइसेक्टर अफ एक्युट एंगल जस्तो देखिन्छ। तर हामीले यो एउटा रफ डायग्राम मात्रै बनाएको, हामीले यो चाहिँ के गर्नु पर्यो, निकाल्नु पर्यो कुन चाहिँ बाइसेक्टर अफ एक्युट एंगल हो, कुन चाहिँ बाइसेक्टर अफ अब्ट्युस एंगल हो भनेर निकाल्नु पर्यो है। हाम्रो डायग्राम अलिकति यो इक्वल इक्वल जस्तो देख्दैछ एंगल, तर युजली कस्तो पनि हुनसक्छ भने हामीले स्ट्रेट लाइन यो प्रकारले बनाएको हुनाले त्यस्तो देखियो, स्ट्रेट लाइन यस्तो पनि हुनसक्छ हैन। त्यति बेला चाहिँ अझै क्लियरली नै देख्छ। अब जस्तै यो बाइसेक्टर यो हो भने यो के भयो त अब्ट्युस एंगल भयो, अनि यो चाहिँ के भयो त एक्युट एंगल भयो। सो हामीले बाइसेक्टर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, यो बाइसेक्टर हो या यो बाइसेक्टर हो के को एक्युट एंगलको भनेर चाहिँ हामीले त्यो निकाल्नु पर्ने छ भनेको एडिसनल क्वेसन पनि छ। यो भयो लगभग कन्सेप्ट, हामी के प्रब्लम चाहिँ के हो भनेर हामीले आइडेन्टिफाई गर्यौँ। अब हामी सल्युसनतिर जाउँ। सल्युसनमा given equations of straight lines are, हामीलाई के के दिएको छ भन्दाखेरि दुईटा इक्वेसन दिएको छ। फर्स्ट इक्वेसन भनेको y is equals to x भन्ने दिएको छ र अर्को चाहिँ यसलाई इक्वेसन नम्बर 1 मानौँ एन्ड इक्वेसन नम्बर 2 चाहिँ y is equals to 7x plus 4, यसलाई इक्वेसन नम्बर 2 मानौँ। हाम्रो क्वेसनमा जहिले पनि यो identify the bisector of acute angle या अब्ट्युस एंगल भनेर आउँछ, त्यति बेला चाहिँ हामीले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने जुन हाम्रो यो फर्म छ, यो फर्म चाहिँ कस्तो हुनु पर्यो भने ax plus by plus c is equals to 0 फर्ममा आउनु पर्यो। भन्नुको मतलब हामी यसलाई कसरी लेख्छौँ भन्दा x minus y is equals to 0 लेख्छौँ। यो इक्वेसनलाई 7x minus y plus 4 is equals to 0 को रूपमा लेख्छौँ। र अब यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ, इक्वेसन नम्बर 2 भनौँ है। अब we know that the equation of the bisectors of lines given by, हामी पहिला फर्मुला लेखौँ। फर्मुला के हो भन्दाखेरि a1x plus b1y plus c1 divided by square root of a1 square plus b1 square is equals to plus minus a2x plus b2y plus c2 divided by square root of a2 square plus b2 square. यो फर्मुला भयो। हामीले यो फर्मुला चाहिँ केसँग कम्पेयर गर्छौँ भने यो फर्मुलासँग कम्पेयर गर्छौँ। जस्तै यहाँ x को कोएफिसिएन्टलाई a1 मानौँ, y को कोएफिसिएन्टलाई b1 मानौँ अनि कन्स्ट्यान्टलाई c1 मानौँ, जुन यहाँ छैन त्यसैले 0 मान्छौँ। अनि यो a2 भयो, यो b2 भयो अनि यो c2 भयो। हामी यो कोएफिसिएन्टको मात्रै कुरा गर्दैछौँ है। त्यसैले हामीले यो रिप्लेस गरौँ। सबै रिप्लेस गर्दा के आउँछ भन्दाखेरि यो x plus by plus c भनेको के हुने भयो त यो नै हुने भयो, भनेको x minus y नै हुन्छ। X minus y divided by square root of a1। a1 भनेको यहाँ कति छ त 1 छ, त्यसैले 1 स्क्वायर प्लस b1 भनेको कति छ माइनस 1 छ, त्यसैले माइनस 1 होल स्क्वायर लेख्छौँ is equals to plus minus, यहाँ पनि जुन यो माथिको इक्वेसन छ त्यो कुनै इक्वेसन होइन, यही इक्वेसन हो है। त्यसैले हामी 7x minus y plus 4 लेख्छौँ अनि डिभाइडेड बाई यसको पनि square root of a भनेको यहाँ देख्छौँ 7 हो, त्यसैले 7 स्क्वायर प्लस b भनेको माइनस 1 हो, त्यसैले माइनस 1 होल स्क्वायर लेख्छौँ।
अब हामी यसलाई सिम्प्लिफाई गर्छौँ, which implies x minus y divided by यो क्यालकुलेट गर्दा कति आउँछ? रुट टू हुने भयो, इक्वल्स टु प्लस माइनस माथि जे छ त्यही नै हुने भयो, 7x minus y plus 4 divided by यो कति हुन्छ? 7 स्क्वायर भनेको 49, 49 प्लस 1 भनेको 50 हुने भयो हैन। त्यसैले square root of 50, square root of 50लाई हामी के लेख्न सक्छौँ भन्दाखेरि स्क्वायर रुट अफ 50 भनेको square root of 2 into square root of 25 पनि लेख्न सक्छौँ। सो यो 25 भनेको कति हो त? स्क्वायर रुट अफ 25 भनेको 5 हो, त्यसैले 5 रुट 2 लेख्न सक्छौँ ओभरअलमा। त्यसैले हामी यो स्क्वायर रुट अफ 50 लेख्नुको साटो हामी के लेख्न सक्छौँ? 5 रुट 2। सो यो रुट 2 रुट 2 क्यान्सल हुने भयो। त्यसैले नेक्स्ट स्टेपमा के हुन्छ त? 5x minus y is equals to plus minus plus minus 7x minus y plus 4 हुने भयो। अब हामी दुईटा साइन छ, पोजिटिभ र नेगेटिभ छ, त्यसैले पहिला पोजिटिभ साइन लिन्छौँ। Taking positive sign we get, positive sign लिँदाखेरि के हुन्छ भन्दाखेरि 5x minus y is equals to यो प्लस हुने भयो र यो जे छ त्यही नै हुने भयो। त्यसैले 7x minus y plus 4 हुने भयो। अनि नेक्स्ट स्टेपमा 5x minus 5y is equals to 7x minus y plus 4 implies यो 7x लाई यता ल्याउँदा भयो या यो 5x लाई उता लाँदा पनि भयो। 5x लाई उता लैजाउँ, 5x लाई उता लाँदाखेरि 7x minus 5x भनेको 2x हुने भयो। अनि यो माइनस 5y छ, माइनस 5y लाई उता लाँदाखेरि प्लस 5y हुने भयो। प्लस 5y minus y भनेको कति हुने भयो त? प्लस 4y हुने भयो। प्लस 4y अनि यो 4 यहाँ छँदैछ होइन, त्यसैले हामी प्लस 4 is equals to 0 लेख्छौँ। अब यहाँ कमन 2 कमन छ, त्यसैले 2 कमन लिउँ। 2 कमन लिँदा x plus 2y plus 2 is equals to 0 हुने भयो, which implies x plus 2y plus 2 is equals to 0 हुन्छ। यो हामीले पोजिटिभ साइन लिँदाखेरि यो इक्वेसन आयो। त्यसरी नेगेटिभ साइन लियौँ। अब taking negative sign we get, negative sign लिँदाखेरि हामीले 5x minus y is equals to minus हुने भयो उतापट्टि, अनि के छ 7x minus y plus 4 हुन्छ। यसलाई पनि हामी के गरौँ, सिम्प्लिफाई गरौँ, which implies 5x minus 5y is equals to minus 7x plus y minus 4, which implies यो 7x लाई यता ल्याउँ, प्लस 7x हुन्छ भनेपछि 5x plus 7x भनेको 12x हुने भयो। अनि यो y लाई यता ल्याउँदाखेरि माइनस y हुन्छ, सो माइनस 5y minus y हुँदाखेरि 6y हुने भयो। अनि यो 4 लाई यता ल्याउँदाखेरि कति हुने भयो त? प्लस 4 is equals to 0 हुने भयो। यहाँ पनि हामी 2 कमन देख्दैछौँ, सो 2 कमन लियौँ। 2 कमन लिँदाखेरि 6x minus 3y plus 2 is equals to 0 हुने भयो, which implies 6x minus 3y plus 2 is equals to 0। भनेपछि दुईटा इक्वेसन हामीले पायौँ बाइसेक्टरको हैन। त्यसैले त्यो कुरालाई लेखौँ। Therefore the equations of bisector are के के हो त भन्दाखेरि x plus 2y plus 2 is equals to 0 and 6x minus 3y plus 2 is equals to 0। र दुईटा बाइसेक्टर आएपछि अब नेक्स्ट पार्ट कुन चाहिँ एक्युट एंगल बाइसेक्टर हो भन्ने कुरा चाहिँ निकाल्नु पर्यो है। यो दुईटामा कुन चाहिँ एक्युट एंगलको बाइसेक्टर हो हैन। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो जुन एउटा बाइसेक्टर छ, यो बाइसेक्टर र एउटा लाइनको बिचको एंगल निकाल्छौँ। र म डायग्राम बनाएर देखाउँछु हामी के गर्नेवाला छौँ भनेर। जस्तै मानौँ यो दुईटा लाइन भयो, इनिसियली जुन हामीलाई दिएको थियो त्यो दुईटा लाइन भयो। अनि हामीले के निकाल्यौँ, यो बाइसेक्टर निकाल्यौँ, यो एउटा निकाल्यौँ बाइसेक्टर, अनि अर्को बाइसेक्टर यो निकाल्यौँ। अब हामी के गर्छौँ भने जस्तै यसलाई मार्किङ पनि गरौँ। यसलाई मानौँ यो 1 हो, इक्वेसन नम्बर 1 भनेको लाइन 1, अनि यो लाइन 2 हो है। अनि हामीले दुईटा इक्वेसन खोजेको छौँ बाइसेक्टरको, यो भनौँ यसलाई B1 भनौँ है। B1 भनेको मैले एक्जाम्पल मात्र दिएको है, B1 यो हो, यो B2 हो। अब हामीलाई थाहा छैन कि यो B2 नै चाहिँ एक्युट एंगलको बाइसेक्टर हो या होइन भनेर, यो मैले ऱ्यान्डमली दिएको मात्रै हो। यो B1 पनि हुनसक्छ, यो B2 पनि हुनसक्छ है। र यहाँ हामी क्लियरली देख्छौँ डायग्राममा, जस्तै यो एंगल के हो त, यो जुन बाइसेक्टर छ यो बाइसेक्टर चाहिँ अब्ट्युस एंगल, यो अब्ट्युस एंगल हो हैन। अब्ट्युस एंगलको चाहिँ के छ त, बाइसेक्टर देखिरहेछ है। अब्ट्युस एंगल भनेको ग्रेटर देन 90 डिग्री, 180 डिग्री र 90 डिग्रीको बिचमा हैन। अनि यो एंगल भनेको चाहिँ एक्युट एंगल भयो, यो कति हुन्छ 90 डिग्रीभन्दा कम हैन। यो देख्छौँ हामीले फिगरमा त क्लियरली देख्न सक्छौँ, तर हामीले यो एक्ज्याक्ट फिगर त ड्र गरेको होइन, त्यसैले यो जे पनि हुनसक्छ। यो बाइसेक्टर B1 पनि हुनसक्छ या B2 पनि हुनसक्छ। अब के गर्दैछौँ भने हामीले एउटा बाइसेक्टर लिन्छौँ B1 र यो जुन 1 छ नि, इक्वेसन 1 को एङ्गल चाहिँ निकाल्छौँ। B1 र यो एङ्गल निकाल्छौँ। यो एङ्गल यदि 45 डिग्री भन्दा कम भयो भने, यो एङ्गल चाहिँ लेस देन 45 डिग्री भयो भने यो एङ्गल पनि लेस देन 45 डिग्री भयो, किनभने यो एङ्गल र यो एङ्गल त बराबर छ, बाइसेक्टर हो हैन। त्यसैले हामी मानौ यो एङ्गल पनि लेस देन छ भनेपछि यो पनि लेस देन छ भनेपछि दुईटै जोड्दा पनि के हुने भयो त? लेस देन हुने भयो, लेस देन 90 डिग्री हुने भयो, 45 डिग्री र 45 डिग्री हैन। त्यो हुँदा चाहिँ हामी के भन्न सक्छौँ, यो एङ्गल चाहिँ यो बाइसेक्टरले चाहिँ के गर्दैछ, एक्युट एङ्गललाई बाइसेक्ट गर्दैछ भनेर हामी निकाल्न सक्छौँ। अब त्यही नै हामी प्रोसेस गर्छौँ। र मानौ यदि हामीले यो क्यालकुलेट गर्दा यो एङ्गल चाहिँ, यो जुन एङ्गल बिट्विन यो बाइसेक्टर 1 र इक्वेसन 1 छ, जुन लाइन 1 छ, त्यो निकाल्दा चाहिँ हामीले मानौ ग्रेटर देन 45 डिग्री पायो भने हामी के भन्न सक्छौँ भन्दाखेरि यो ग्रेटर देन 45 छ भने यो पनि ग्रेटर देन 45 छ, दुइटै ग्रेटर देन 45 भएपछि टोटल कति हुने भयो त? ग्रेटर देन 90 डिग्री हुने भयो। त्यसो भएपछि के हुन्छ त? यो जुन बाइसेक्टर B1 छ हाम्रो इक्जाम्पलमा, B1 चाहिँ के हुने भयो त? बाइसेक्टर अफ अब्ट्युस एङ्गल हुने भयो है। यसरी हामी डिसाइड गर्छौँ। यो भयो ओभरअल कन्सेप्ट हामी के गर्न लागिरहेछौँ। अब चाहिँ हामी थ्योरिटिकल्ली त्यो काम गरौँ। लेट थिटा बी the, अब हामी एउटा अझै के गरौँ भने मार्किङ गरौँ। इक्वेसन यसलाई 3 भनौँ, लाइन 3 भन्न सकियो अनि या बाइसेक्टर भन्न पनि सकियो, 4 भयो है। हामीले अघि नै 1 र 2 मार्क गरिसकेका छौँ, यहाँ माथि छ 1 र 2। त्यसैले अब हामी लाइन 1 र लाइन 3 को बिचको एङ्गल निकाल्छौँ है। Let theta be the angle between the first line 1 and the bisector पहिलो बाइसेक्टर कति हो? इक्वेसन नम्बर 3 मा छ हैन, and the bisector 3, then slope of line 1 is equals to, यसलाई m1 भनेर मानौँ, स्लोप फर्स्ट लाइनको स्लोप। अब फर्स्ट इक्वेसन के हो त भन्दाखेरि यहाँ हेरौँ हामीले इक्वेसन के छ भन्दाखेरि x is equals to y छ है। यहाँ x is equals to y छ भनेपछि यसको स्लोप कति हुन्छ त? Y is equals to x लेख्नुभयो, y is equals to x लेख्दाखेरि 1 हुने भयो हैन। mx plus c को फर्ममा लेख्दाखेरि y is equals to mx plus c को फर्ममा लेख्दाखेरि स्लोप चाहिँ के हुने भयो? 1 हुने भयो। त्यो नै लेख्छौँ हामी, स्लोप is equals to 1 हैन। त्यसरी नै slope of bisector 3 m2 भनेर मानौँ is equals to हामी अर्को फर्मुला पनि युज गर्न सक्छौँ, त्यो चाहिँ माइनस यो जुन यो 3 हो हैन, इक्वेसन 3 यही हो bisector. So minus coefficient of x भनेको कति छ त? कोएफिसिएन्ट अफ x भनेको 1 छ, divide by coefficient of y, coefficient of y भनेको कति छ त? 2 छ। त्यसैले हामी 2 लेख्न सक्छौँ है। भनेपछि सेकेन्ड लाइनको स्लोप कति आयो त? m2 आयो। सेकेन्ड लाइन भन्नाले हामीले यहाँ बाइसेक्टरको कुरा गर्दैछौँ है। त्यसैले देयरफोर tan theta, दुईटाको एङ्गल हामीले दुईटा लाइनको बिचको एङ्गललाई चाहिँ थिटा मानेको छौँ। त्यसैले tan theta is equals to m1 minus m2 divided by 1 plus m1 m2 which is equals to m1 भनेको 1 माइनस m2 भनेको माइनस 1 बाई 2 हो, त्यसैले माइनस 1 बाई 2 लेखौँ, डिभाइडेड बाई 1 प्लस m1 भनेको 1 नै भइहाल्यो हैन, त्यसैले 1 लेखौँ, इन्टु m2 भनेको माइनस 1 बाई 2। यसलाई क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरि 1 प्लस 1 बाई 2 हुने भयो न्युमरेटरमा, एन्ड डिनोमिनेटरमा 1 माइनस 1 बाई 2 हुने भयो। न्युमरेटरमा क्यालकुलेट गर्दा 3 बाई 2 हुन्छ अनि डिनोमिनेटरमा 1 बाई 2 हुने भयो। र यो के हुन्छ, 2 2 क्यान्सल हुन्छ, त्यसैले ओभरअल 3 हुने भयो। अब 3 हुने बित्तिकै के भयो त? Therefore tan theta is equals to 3 भनेपछि थिटा चाहिँ के हुने भयो त? Which implies theta is greater than 45 degree. यो चाहिँ के हुने भयो त? 45 डिग्री भन्दा ठुलो हुने भयो। त्यसैले जुन हामीले बाइसेक्टर लिएको थियौँ त्यो बाइसेक्टर चाहिँ के रहेछ त? अब्ट्युस एङ्गलको चाहिँ बाइसेक्टर रहेछ हैन। त्यसैले हामी अब लेख्छौँ therefore hence bisector 3 भनेको कुन हो त? X plus 2y plus 2 is equals to 0 is the bisector of the obtuse angle. अब यो अब्ट्युस एङ्गल हो भने बाइसेक्टर अफ अब्ट्युस एङ्गल भने अर्को चाहिँ के हुने भयो त? अर्को बाइसेक्टर अब्भियसली एक्युट एङ्गलको बाइसेक्टर हुने भयो है। भनेपछि यो जुन छ 6x minus 3y plus 2 चाहिँ के भयो त? बाइसेक्टर अफ एक्युट एङ्गल। भनेपछि हामीलाई क्वेसनले त्यही निकाल्नु भनेको थियो, आइडेन्टिफाई गर्नु भनेको थियो। So 6x, so the bisector 6x minus 3y plus 2 is the bisector of एक्युट एंगल। र यो नै यसको एन्सर भयो। अब अर्को क्वेसनलाई हेरौँ। क्वेसन छ, find the equations two straight lines drawn to the point 0 A on which the perpendiculars drawn from the point 2a, 2a are each of length a। र यो क्वेसन भयो। हामीले फर्स्ट बुझ्नुपर्ने के के दिएको छ त्यो कुरा हेरौँ। जस्तै फर्स्टमा स्ट्रेट लाइन्स भनेको छ, दुईटा स्ट्रेट लाइन्स दिएको छ जुन चाहिँ 0 ए बाट पास हुन्छ हैन, यहाँबाट। अनि अर्को भनेको पर्पेन्डिकुलर्स दिएको छ, पर्पेन्डिकुलर्स ड्रन छ अरे कुन पोइन्टबाट, 2a, 2a बाट। अनि दुईटैको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ ए छ। अब यसको लगभग एउटा रफ डायग्राम बनाऊ के हुन सक्छ भनेर। जस्तै मानौ दुईटा स्ट्रेट लाइन छ एउटै पोइन्टबाट स्टार्ट भएको भनेपछि लगभग कस्तो हुनसक्छ भने यस्तो टाइपको लाइन्स हुनसक्छ, किनभने एउटै पोइन्टबाट स्टार्ट भएको हैन। अनि अर्को कुरा के दिएको छ भन्दाखेरि 0 ए भन्ने, अब जस्तै हाम्रो यो डायग्राममा के भयो त भन्दाखेरि यो चाहिँ 0 ए हुने भयो, एउटै पोइन्टबाट सुरु भएको। On which the perpendiculars drawn from the point 2a 2a भनेको 2a 2a भन्ने पोइन्ट यतै कतै हुनसक्छ, जतै पनि हुनसक्छ। एउटा एक्जाम्पलको लागि मैले 2a, 2a भन्ने यहाँ राखिदिएँ भने अब पर्पेन्डिकुलर ड्रन दुईटैमै पर्पेन्डिकुलर ड्रन छ भनेपछि जस्तै यो टाइपको एउटा हुने भयो पर्पेन्डिकुलर यो लाइनको लागि हैन, यो 90 डिग्री। अनि यो लाइनको लागि फेरि के हुने भयो त, यो पर्पेन्डिकुलर हुन सक्ने भयो हैन, यो पनि मानौ 90 डिग्री भयो। अब क्वेसनले के भन्दैछ भने यो पनि ए छ हैन, यो यसको लेन्थ पनि के छ, ए छ, अनि यसको लेन्थ पनि ए छ। यो चाहिँ के भयो त, सबै दिएको इन्फर्मेसन भयो हैन। लगभग रफ आइडिया यही हो। दुईटा इक्वेसन दिएको छ, यो इक्वेसन जुन इक्वेसन कहाँबाट पास भएको छ, 0 ए भन्ने पोइन्टबाट पास भएको छ। अनि अब के भएछ, पर्पेन्डिकुलर ड्रन भएको छ कुन पोइन्टबाट, 2a, 2a भन्ने पोइन्टबाट अर्को दुईटै लाइनलाई, दुईटै स्ट्रेट लाइनलाई पर्पेन्डिकुलर ड्रन गरेको छ। अनि दुईटैको लेन्थ के छ, बराबर छ, दुईटै पर्पेन्डिकुलरको लेन्थ चाहिँ के छ, ए छ भनेर दिएको छ। लगभग एउटा रफ डायग्राम भयो। अब हामी यसलाई सल्भ गरौँ। सल्युसन। अब फर्स्ट अफ अल के गर्न सक्छौँ भने हामीले जस्तै 0 ए भन्ने पोइन्ट दिएको छ भनेपछि हामी equation of line passing through 0 A भनेर निकाल्न सक्छौँ। जस्तै the equation of the line passing through 0 A is given by y minus y1 भनेको y minus a is equals to m into x minus x1 भनेको x minus 0 हुने भयो हैन, which implies हामीले यसलाई y minus a is equals to mx लेख्न सक्छौँ र यसलाई mx minus y plus a पनि लेख्न सक्छौँ is equals to 0। र यसलाई इक्वेसन नम्बर 1 बनाऊ। र अहिले हामीले के गर्यौँ, यो जुन इक्वेसन छ यो इक्वेसन निकाल्यौँ। अब यो दुईटा इक्वेसन कसरी आउँछ भने यो m को भ्यालु हामीसँग दुईटा आउँछ, त्यो दुईटा स्लोप आएपछि हामीले एउटा स्लोप हाल्दा यो लाइन पाउँछौँ र अर्को स्लोप हाल्दाखेरि यो लाइन पाउँछौँ है। र यो हामी अहिले पछि युज गर्छौँ। The length of perpendicular from 2a, 2a to the straight line 1 is a। अब यो क्वेसनमा हामीलाई के भनेको छ भने यो जुन पर्पेन्डिकुलर डिस्टेन्स छ यो पोइन्ट त 2a, 2a भयो हैन, अनि यो पोइन्टबाट यो लाइनको डिस्टेन्स या यो लाइनको डिस्टेन्स के छ, ए छ भनेर दिएको छ हैन। त्यसैले हामी के गर्छौँ, पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला युज गर्छौँ। पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हो त भन्दाखेरि हामीलाई जस्तै ए भनेर पर्पेन्डिकुलर ए भनेर दिएको हुनाले ए लेख्यौँ, perpendicular is equals to plus minus हैन ax1 plus, हामी यसलाई कम्पेयर गरेर हेरौँ। फर्मुला के हो भन्दाखेरि P is equals to ax1 plus by1 plus c1 divided by a square plus b square को स्क्वायर रुट हैन, यो हो फर्मुला है। हाम्रो केसमा के छ भन्दाखेरि यो प्लस माइनस पनि लेखौँ, प्लस माइनस यो ब्र्याकेट लाउँदा भइहाल्यो। ax1, अब हामीले यसलाई चाहिँ के गर्छौँ, कम्पेयर गर्छौँ हैन। ax1 a हुने भयो, यो के हुने भयो, यसको कोइफिसिएन्ट y को कोइफिसिएन्ट b हुने भयो हैन, अनि यसको कोइफिसिएन्ट यो के हो त, c हुने भयो, या a1 यहाँ c1 हैन, यो c मात्र लेख्दा हुन्छ है, यसलाई c1 नलेखौँ, यसलाई c मात्र लेखौँ। यति भएपछि हामीले कम्पेयर गर्नलाई यहाँ के लेख्यौँ, यो a हो, यो b हो र यो c हो भनेर कम्पेयर गर्यौँ। अनि x1 भनेको यो पोइन्ट हो, अनि x2 भनेको सरी y1 भनेको यो पोइन्ट हो। भन्नुको मतलब ABC यो इक्वेसनबाट लिन्छौँ अनि x1 र y1 चाहिँ यो पोइन्टबाट लिन्छौँ है। त्यसैले अब त हामीले के गर्नु पर्यो, यो सिधै यो फर्मुला युज गर्ने हो, तर कम्पेयर गरेर जस्तै a को ठाउँमा के लेख्नु पर्यो, m लेख्नु पर्यो हैन।
यसरी हामी लेख्छौँ। त्यो लेख्दाखेरि के हुन्छ त भन्दाखेरि m हैन, अनि x1 भनेको कति त 2a, त्यसैले 2a लेखौँ। 2a, यहाँ b भनेको -1 छ, त्यसैले माइनस आउने भयो, 1 मात्रै हुने भयो, त्यसैले 1 मात्रै लेखौँ। अनि y1 छ, y1 भनेको के हो त 2a हो, त्यसैले 2a नै लेखेँ। प्लस c छ नि हैन, प्लस c भनेको के हो त a हो, त्यसैले हामी प्लस c को ठाउँमा चाहिँ के लेख्छौँ प्लस a लेख्छौँ, divided by square root of a square भनेको के हो त a square भनेको m हो, त्यसैले m square plus b square भनेको के हो त -1, -1 को स्क्वायर हैन, b भनेको b square भनेको, त्यसैले -1 को होल स्क्वायर लेख्यौँ। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि which implies a is equals to plus minus माथि के हुने भयो त भन्दाखेरि यो माइनस 2a र a भनेको काम गर्दाखेरि के हुन्छ माइनस a मात्रै हुने भयो, त्यसैले 2am minus a लेख्न सक्ने भयौँ हैन। अनि डिभाइडेड बाई चाहिँ कति छ square root of m square plus 1 हुने भयो। अब यहाँ देख्छौँ हामीले स्क्वायर रुट छ, यो स्क्वायर रुट त हटाउनु पर्यो हैन, त्यसैले हामी स्क्वायर रुट हटाउनलाई स्क्वायरिङ बोथ साइड गर्छौँ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि या पहिला हामी यसलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि a root over m square plus 1 हुन्छ is equals to plus minus a पनि कमन निकाल्न सक्छौँ हामीले। a common लिँदाखेरि कति भयो त 2m minus 1 हुने भयो है। अब हामी के गरौँ स्क्वायरिङ बोथ साइड गरौँ, किनभने यहाँ स्क्वायर रुट छ, यसलाई हटाउनु पर्यो, हामीलाई त m को भ्यालु निकाल्नु छ, त्यसैले हामी स्क्वायरिङ बोथ साइड गर्दाखेरि के पाउँछौँ, यो स्क्वायर गर्दाखेरि a root over m square plus 1 whole square is equals to plus minus a 2m minus 1 whole square. हामी यहाँ ब्राकेटमा रिजन दिउँ, since squaring both sides हामीले यसरी रिजन दियौँ। अब यसलाई जस्तै यो स्क्वायर रुटबाट निकाल्दा के भयो त यो a square हुने भयो हैन, त्यसैले a square सिधै लेखौँ। अनि यो स्क्वायर रुट र यो स्क्वायर क्यान्सल हुन्छ भनेपछि के रह्यो त भन्दाखेरि m square plus 1 मात्रै रहन्छ is equals to यहाँ के भयो त प्लस माइनसको स्क्वायर भनेको के हो त प्लसै हो हैन, माइनसको पनि स्क्वायर प्लस हो, प्लसको पनि स्क्वायर प्लस, त्यसैले यो दुइटै के हुन्छ त प्लसै हुने भयो। अनि a को यहाँ स्क्वायर भनेको a square हुने भयो। अनि यहाँ के छ त 2m minus 1 whole square छ हैन। अब यो 2m minus 1 whole स्क्वायरलाई पनि हामी फर्मुला युज गर्न सक्छौँ हैन। फर्मुला के हो भने a minus b whole स्क्वायरको formula use गर्दाखेरि यो फर्स्टको के हुने भयो 2m को होल स्क्वायर भनेको कति हुने भयो त 4m square हुने भयो। अनि फर्मुलामा minus 2ab minus 2a भनेको कति हो त 2m, त्यसैले 2m अनि b भनेको कति छ त 1 छ हैन, त्यसैले 1 लेख्ने। सो ओभरअलमा के भयो त यो 4m हुने भयो है, माइनस 4m, त्यसैले म डाइरेक्टली के लेख्छु माइनस 4m चाहिँ लेख्छु। अनि माइनस अब फर्मुलामा के हो प्लस b square हैन, प्लस b square भनेको 1 को स्क्वायर, त्यसैले 1 हुने भयो। तपाईहरुले यसलाई एक दुईवटा स्टेप एड गर्न सक्नुहुन्छ, मैले यहाँ डाइरेक्टली लेखेको छु, यदि कन्फ्युजिङ लाग्यो भने एक दुईवटा स्टेप लेख्दा पनि फरक पर्दैन है। अब यति भएपछि a square a square cancel हुने भयो। अनि हामीसँग के रह्यो त भन्दा m square plus 1 is equals to 4m square minus 4m plus 1 भयो। यसमा हामी यो m स्क्वायरलाई यता लैजाउँ भनेको माइनस m square हुने भयो। 4m square minus m square भनेको कति हुन्छ त 3m square हुने भयो। अनि जुन यो 1 1 छ यो पनि क्यान्सल हुने भयो। अनि यो छ माइनस 4m हैन, हामीले यो m स्क्वायरलाई यता लगेको थियौँ, त्यसैले 3m square भयो। अनि यो माइनस 4m यहाँ छँदैछ, त्यसैले माइनस 4m लेखौँ, माइनस 4m is equals to 0 हुने भयो। अब यसलाई फर्दर सल्भ गर्दै जाउँ, which implies यहाँबाट के कमन निक्लिन्छ भन्दाखेरि m common निक्लिन्छ, m common लिउँ अनि भित्र के रह्यो 3m minus 4 रह्यो is equals to 0। अब हामी के गर्छौँ either m is equals to 0 or 3m minus 4 is equals to 0, which implies m is equals to 0, यो छ जे छ त्यही भइहाल्यो, which implies m is equals to कति हुने भयो त 4 upon 3 हुने भयो है। अब हामीले के गर्छौँ यो जस्तै दुईटा m को भ्यालु पायौँ हैन, यो दुईटा m को भ्यालु चाहिँ हामी कहाँ लगेर सब्स्टिट्युट गर्छौँ भन्दाखेरि यो इक्वेसन नम्बर 1 मा है, इक्वेसन नम्बर 1 मा हामी सब्स्टिट्युट गर्छौँ mx minus y plus a मा है। Now from 1 When m is equals to 0 we get, र हामीसँग के थियो equation mx minus y plus a is equals to 0 भन्ने थियो। अब m को भ्यालु के गर्छौँ हामी यहाँ 0 राख्छौँ। त्यसैले के हुने भयो त 0 into 0 into x minus y plus a is equals to 0 हुने भयो। यसलाई सल्भ गर्दाखेरि यो 0 भइहाल्यो, यो माइनस a छ, माइनस y छ, यो माइनस y लाई उता लाँदाखेरि y हुने भयो। त्यसैले हामीले के पाउँछौँ भन्दाखेरि finally y is equals to a भन्ने इक्वेसन पाउँछौँ है। सो यो भयो एउटा इक्वेसन अफ लाइन हैन। अनि again from 1 when m is equals to 4 by 3 we get, अब चाहिँ m को ठाउँमा के गर्छौँ 4 by 3 हाल्छौँ। सो mx थियो, त्यसैले 4 by 3 into x minus y plus a is equals to 0, which implies हामी यसलाई अलिकति सिम्प्लिफाई गरौँ, 4x minus 3y plus 3a is equals to 0 हुने भयो। र यो नै के भयो त अर्को इक्वेसन भयो। त्यसैले अब फाइनल्ली हामी कन्क्लुजन लेखौँ। हामीले दुईटा इक्वेसन पाइसकेको छौँ, निकालिसकेको छौँ। त्यसैले therefore the required equation of straight lines are, first equation के थियो y is equals to a and दोस्रो चाहिँ कुन हो यही हो 4x minus 3y, 4x minus 3y plus 3a is equals to 0 र यो नै यसको एन्सर भयो। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र तपाईहरुलाई केही होमवर्क दिँदैछु। पहिलो क्वेसन छ find the equations of bisector of the angles between the lines 4x minus 3y plus 1 is equals to 0 and 12x minus 5y plus 7 is equals to 0 and prove that the bisector are at right angles to each other. 2 मा छ find the equations of the bisectors of the angle between the lines 3x minus 2y plus 1 is equals to 0 and 18x plus y minus 5 is equals to 0. Identify the bisector of the acute angle. Third question छ determine the equation and length of the altitude drawn from the vertex A to the opposite side of the triangle whose vertices are A 0 1, B 1 3 and C 4 minus 2. र यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आयौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।